हालेलुया। हुन्छ, तपाईँहरू सबैजनाले भिडियो अन गर्न सक्नुहुन्छ। यो समय हजुरलाई दिन्छु।
Thank you so much. फेरि पनि शालोम, जय मसीह भन्न चाहन्छु। सुरुमा हामीलाई शोभाले हामीलाई ओपनिङ प्रेयर गरेर परमेश्वरको उपस्थितिमा डोर्याउनु भयो। अनि त्यसै गरेर प्रभुलाई महिमा भएको होस्, प्रभुको स्तुति भएको होस्, उहाँले हामीलाई आराधना गर्ने मौका दिनुभयो। अनि त्यसै गरेर हाम्रो सृजना बहिनीलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। एकदमै शक्तिशाली प्रार्थना गर्नुभएको छ। तपाईँहरू सबैजनाले भिडियो अन गर्नुहोला। आजको वचन एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण, र हाम्रो मण्डलीलाई सिकाउन चाहनुभएको कुरा म रिभिल गर्न गइरहेको छु र मैले पाएको आशिष तपाईँहरूलाई म इम्पार्ट गर्न गइरहेको छु। हालेलुया। है, म धन्यवाद दिन चाहन्छु हाम्रो डेभिड दाजुलाई, जुन यो सुन्दर मौका उहाँले दिनुभयो। अनि त्यसै गरेर Pastor Robert, Pastor Daniel, Pastor Timothy James, हाम्रो पास्टर केडी भण्डारी अनि जति पनि अगुवाजनहरू जोइन हुनुभएको छ, दाजुहरू अनि मण्डली हरेक परिवारलाई म स्वागत भन्न चाहन्छु। Praise the Lord, praise the Lord, praise the Lord. हुन्छ, आज हामी दोस्रो इतिहासको पुस्तक, आज हामी ओल्ड टेस्टामेन्टमा जानेछौँ। दोस्रो इतिहास 26को आज हामी 1देखि 23को वचनभित्र रहेर आज हामी प्रचार गर्नेछौँ। र त्योभन्दा अगाडि म परमेश्वरले दिनुभएको एउटा वचन घोषणा गरेर प्रार्थनाको अगुवाई गर्नेछु। हालेलुया, प्रेज the lord. मलाई सबैको चेहरा हेर्न मन छ। पूजा, इमा है, मिरा, मार्था, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैजनाले भिडियो अन गर्नुहोला, रमाइलो लाग्छ है। हुन्छ, छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। हामी एकदमै नम्र भएर प्रभु, हामी तपाईँको उपस्थितिको नजिक, तपाईँको महापवित्र स्थानको नजिक हामी आएका छौँ प्रभु। अनि भजन सङ्ग्रह 18को 26-27को वचन म यहाँ बोल्न चाहन्छु। प्रभु, तपाईँ शुद्धहरूसँग शुद्ध रहनुहुने परमेश्वर, बाङ्गोहरूसँग आफूलाई चतुर प्रकट गर्नुहुने परमेश्वर, दीनहीन हुनेहरूलाई तपाईँ छुटाउनुहुने परमेश्वर, अहङ्कारी आँखालाई तपाईँ झुकाइदिनुहुने परमेश्वर। प्रभु, हाम्रो दियोलाई तपाईँले निरन्तर बालेर राख्नुहोस् र हाम्रो अन्ध्यारोलाई पनि प्रभु तपाईँले उज्यालोमा परिणत गर्नुभएको होस्। प्रभु, सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित रहनुभएको होस्। अनि प्रभु, तपाईँले जतिजनाले यहाँ सुनिराख्नु भएको छ, यो वचन सुन्दै गर्दा उहाँहरूको जीवन रूपान्तरण गर्नुहोस्, जसरी तपाईँले मेरो जीवनलाई आज रूपान्तरण गरेर तपाईँको योग्यको भाँडो बनाउनु भएको छ। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। शालोम है। हुन्छ, आज हामी स्लाइड हेरेर परमेश्वरको वचनको लागि कतिको उत्साहित हुनुहुन्छ? Hallelujah, praise the Lord, praise the Lord. म पनि एकदमै एक्साइटेड छु। विष्णु नेपाली है, उहाँलाई हेरेर झन् एक्साइटेड भएको छु। एकदमै हँसिलो चेहरा देखाइराख्नु भएको छ। ओके, आज हामी राजा उज्जियाको बारेमा आज हामी हेर्नेछौँ। Hallelujah, praise the Lord. प्रभुको नाउँको स्तुति होस् है। सबैजनाले स्लाइड देखिराख्नु भएको छ? बच्चु दाई, सृजना, यस, हालेलुया। हुन्छ, दोस्रो इतिहास 26को 1देखि 23को वचन आज हामी हेर्न गइरहेको छौँ। 1देखि 23सम्म हेर्दै गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म एउटै मात्र वचन प्रोक्लेम गर्छु, घोषणा गर्छु। दोस्रो इतिहास 26को 4मा यस्तो लेखिएको छ, तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। आमेन है। एउटा मात्र वचन घोषणा गर्छु र त्यसमै आधारित भएर आज हामी सम्पूर्ण वचनलाई चाहिँ यहाँ हेर्नेछौँ र मनन गर्नेछौँ। हालेलुया, प्रेज the lord है। राजा उज्जियाको बारेमा हामी सबैलाई थाहा छ होइन? ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा उहाँ यहुदाको राजा हुनुहुन्थ्यो है। अनि राजा उज्जियाको मिनिङ चाहिँ "My strength is Jehovah." Hallelujah भनेको मेरो शक्ति यहोवा हुनुहुन्छ, उज्जियाको मिनिङ है। अनि उहाँलाई चाहिँ अजयाराह पनि भनिन्थ्यो है। अजयाराह कस्तो गाह्रो नाम छ, त्यसकारण म उज्जिया नै भन्छु, उज्जिया सजिलो छ है। अनि उहाँ चाहिँ है, यहाँ हेर्न सक्नुहुन्छ चित्रमा, the story of King Uzziah. उज्जियाको बारेमा आज हामी हेर्नेछौँ। एकदम परमप्रभुको दृष्टिमा जे असल छ त्यही गर्ने राजा हुनुहुन्थ्यो उहाँ है। अनि उहाँ चाहिँ एकदमै कलिलो उमेरमा, टिन एजमा, 16 वर्षको हुँदाखेरि उहाँले उहाँको पिता जो हुनुहुन्छ अमस्याको सट्टा चाहिँ उहाँलाई चाहिँ राजा तुल्याइएको थियो। र यरूशलेममा उहाँले 52 वर्ष, 52 इयर्स चाहिँ राज्य गर्नुभएको। हालेलुया। 52 वर्ष है, 16 वर्षको उमेरदेखि 52 वर्षको उमेरसम्म है। अनि उज्जियाको पिता जो अमस्या हुनुहुन्छ होइन, अनि आफ्नो पितृहरूसँग उहाँ सुतिसक्नु भएपछि एलात भन्ने सहरलाई पुनर्निर्माण गरेर चाहिँ यहुदालाई चाहिँ फिर्ता गरिदिएका थिए है। अनि आफ्नो पिता अमस्याले गरे झैँ है, यो 26को हामी 4लाई हेर्दछौँ। अनि उहाँले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही चाहिँ उहाँले गर्नुभयो। हालेलुया है। अनि उहाँ चाहिँ जकरियाको समयमा जो माइनर प्रफेट हुनुहुन्छ होइन, सानो अगमवक्ता भनेर चिनिन्छ जकरियालाई। अनि परमेश्वरको भयमा शिक्षा दिने जो जकरियाको समयमा राजा उज्जियाले परमेश्वरको अगुवाईलाई एकदमै खोज्ने है, एकदमै तन मन लगाएर चाहिँ परमेश्वरको अगुवाईलाई उहाँले खोज्ने कार्य गर्नुभयो। अनि त्यो खोज्दै रहन्जेलसम्म है, राजा उज्जियाको जीवनमा है, उहाँको शासनकालमा, उहाँको राज्यकालमा चाहिँ एकदमै फलिफाप दिनुभएको परमेश्वरले। हालेलुया। एकदमै फलिफाप दिनुभएको, एकदमै उहाँको राज्य एकदमै समृद्धशाली भएको होइन, एकदमै प्रभावशाली भएको, उन्नति भएको, प्रगति भएको हामी पुरानो करारमा चाहिँ देख्न सक्छौँ दोस्रो इतिहास 26मा। हालेलुया है। अनि हामी तेस्रो स्लाइडमा हेर्नेछौँ, यो पलस्तीहरूको विरुद्धमा चाहिँ उहाँले युद्ध गरेर होइन, गाद होइन, एब्ने र अस्दोद है, यो तिनवटा गाद, एब्ने र अस्दोदका पर्खालहरू जति पनि छ, यो भग्नावेशहरू हामी देख्न सक्छौँ चित्रमा, यो सबै पर्खालहरूलाई भत्काइदिनु भएको है। यसको अर्थ उहाँले शत्रुहरूबाट आउने सबै खतराहरूलाई चाहिँ उहाँले हटाउनु भएको हामी देख्न सक्छौँ। उहाँले धेरै असल कामहरू गर्नुभएको थियो यरूशलेममा है। यरूशलेमका होइन जति पनि यो ढोकाहरू छ होइन, पर्खालहरू छ, धरहराहरू छ, मैले बुलवार्कको बारेमा पछिल्लो सेसनमा तपाईँहरूलाई बताइसकेको छु। एकदमै ठुलो ठुलो यो यस्तो धरहराहरू उहाँले बनाउनु भएको, पर्खालहरू बनाएर चाहिँ यरूशलेम सहरलाई चाहिँ एकदमै सुरक्षित उहाँले पार्नु भएको थियो है। हालेलुया। सो पहाड बेसी दुवैमा होइन एकदमै गाईबस्तुहरूको धेरै बथानहरू हुने भएको कारणले उहाँले धेरै कुवाहरू पनि खन्नु भएको है। अनि खेतीपातीमा पनि एकदमै ध्यान दिनुभएको है। उहाँले यति धेरै असल कामहरू गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ है। अनि त्यति मात्र नभएर होइन, यरूशलेमलाई सुरक्षित राख्नको लागि उहाँले 3 लाख होइन 7,500 योद्धाहरू, सैनिकहरू जति पनि छन् उनीहरू लडाकुहरूलाई, सेनाहरूलाई चाहिँ एकदमै तयारी अवस्थामा राख्नुभएको है। हात हतियारहरू दिएर उनीहरूलाई एकदमै तयारी अवस्थामा राखेको हामी पाउँदछौँ। हामी यहाँ हेर्न सक्छौँ धेरै सेनाहरू है, 3 लाख भनौँ न, एकदमै हर हमेसा चाहिँ शत्रुहरूको विरुद्धमा चाहिँ लड्नको लागि है सेनाहरू चाहिँ उहाँले चाहिँ तयार राख्नुभएको हामी देख्न सक्छौँ। त्यसै गरेर यो धरहरा अनि बुर्जाहरूमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भने शत्रुहरूलाई चाहिँ काँडहरू हिर्काउनको लागि होइन, अनि ठुला ठुला ढुङ्गाहरू हिर्काउनको लागि उहाँले एउटा यन्त्रहरू तयार गरेर एकदमै अग्लो अग्लो ठाउँमा चाहिँ उहाँले राख्नुभएको यहाँ चित्रमा हामी हेर्न सक्छौँ। यो एउटा यन्त्र हो है। यो यन्त्रमा चाहिँ यहाँनिर, यहाँ यो पार्टमा चाहिँ ढुङ्गाहरू भनेको एकदमै गोलाकारमा है, गोलो गोलो ढुङ्गाहरू 2 केजीदेखि 22 केजीसम्मको थरी थरी किलोग्राम फरक फरकको ढुङ्गाहरू चाहिँ उहाँले त्यो एकदमै जम्मा गरेर राख्ने होइन। त्यो ढुङ्गाहरूलाई हामी यहाँ चित्रमा हेर्न सक्छौँ। अनि यो यन्त्रमा राख्ने है, अनि त्यहाँबाट एकदमै जोडले फ्याँक्ने, अनि शत्रुहरूले आक्रमण गर्दाखेरि धेरै ढुङ्गाहरूले चाहिँ त्यो शत्रुहरूलाई चाहिँ नष्ट गरेको है। हामी यो घटनाहरू चाहिँ यरूशलेममा हामी देख्न सक्दछौँ। हालेलुया। सो यो सबै कारणहरूले गर्दाखेरि होइन एकदमै यरूशलेम चाहिँ एकदमै शक्तिशाली भएको त्यतिखेर होइन। अनि उहाँको राजा उज्जियाको ख्याति जुन छ, उहाँ एकदमै प्रसिद्ध हुनुभएको, अनि उहाँको ख्यातिहरू एकदमै फैलिएको हामी देख्न सक्छौँ। सो उहाँको ख्याति यति फैलियो, यति फैलियो होइन, अनि उहाँकोमा अम्मोनीहरू आएर चाहिँ, होइन, यो राजा उज्जियाकोमा चाहिँ अम्मोनीहरू आएर चाहिँ, उनीहरू त्यत्तिकै आएन, तर उहाँको प्रसिद्ध, उहाँको एकदमै ख्याति चारैतिर फैलिएको भएर चाहिँ उनीहरूले धेरैभन्दा धेरै सौगातहरू, उपहारहरू लिएर चाहिँ राजा उज्जियालाई चाहिँ भेट्न आएको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया। यहाँसम्म उहाँको पोजिटिभ पार्टलाई हामी हेर्दछौँ। अब त्यसपछि बिस्तारै अब उहाँको नेगेटिभ पार्टलाई चाहिँ हामी, नकारात्मक कुराहरूलाई हामी हेर्दछौँ है। जब उहाँ एकदमै प्रख्यात हुनुभयो, प्रसिद्ध हुनुभयो, शक्तिशाली हुनुभयो नि है, राजा उज्जियामा चाहिँ एउटा अहङ्कार आयो भनेको छ बाइबलले है। उहाँमा एउटा अहङ्कार आयो, उहाँ घमण्डी हुन पुग्नुभयो है। अनि उहाँमा चाहिँ एउटा खराब भावना आयो र उहाँले आफूलाई उच्च पार्न, आफूलाई एक्जल्ट गर्नलाई खोज्नुभयो, आफूलाई महिमा दिनलाई उहाँले प्रयास गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। सो यो प्रयास स्वरूप चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि, उहाँले परमप्रभुको मन्दिरमा जुन छ, होइन, धूप वेदीमा धूप बाल्ने काम गर्नको लागि उहाँ चाहिँ त्यहाँ जानुभयो है। परमप्रभुको वेदीको नजिक जानुभयो, के गर्नलाई त? धूप बाल्नको लागि है। अनि परमप्रभुका 80 जना पुजारीहरू, एकदमै साहसी पुजारीहरू थिए त्यतिखेर। अनि पुजारीहरूले राजा उज्जियाको पछि पछि जान्छ है, उनीहरूको पछि पछि गएर चाहिँ तिनको सामना गरेर चाहिँ तिनलाई चाहिँ के भन्नुहुन्छ भने त्यो पुजारीहरूले, "हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन" भनेर चाहिँ उहाँलाई चाहिँ चेतावनी दिनुहुन्छ है। एकदमै साहसी पुजारीहरूले उहाँको पछि पछि गएर चाहिँ उहाँलाई चाहिँ चेतावनी दिनुहुन्छ। उहाँलाई चाहिँ अर्को पनि के भन्नुहुन्छ भने, यो कामको निम्ति त अर्पण गरिएको हारुन वंशका पुजारीहरू छन्, होइन? यो तपाईँ चाहिँ यो पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले चाहिँ विश्वासघात गर्नुभएको छ है। विश्वासघातको यहाँ कुरा भएको छ है। अनि परमप्रभु परमेश्वरबाट तपाईँले यो गर्नुभएको जुन कार्य छ, जुन धूप बाल्ने काम गर्नुभएको छ, जुन महापवित्र स्थानमा तपाईँले अरूको काम गर्न खोज्नु भएको छ, त्यसको लागि चाहिँ परमेश्वरबाट तपाईँले कुनै कदर पाउनुहुने छैन भनेर चाहिँ त्यहाँको एकदमै साहसी पुजारीहरूले चाहिँ राजा उज्जियालाई चाहिँ चेतावनी दिनुहुन्छ है। अझ हामी पुरानो करारमा प्रस्थानको पुस्तक हामी 30मा पनि हेऱ्यौँ भने, 30को 7 र 8मा हामी हेऱ्यौँ भने, वेदीमा जुन सुगन्धित मसलाहरूको जुन धूप दिने प्रचलन थियो, होइन, व्यवस्था छ, बिहान बत्ती सच्याउँदा होस् अथवा बेलुकाको समयमा चाहिँ हारुनले चाहिँ त्यो जलाओस् भनेर भनेको छ, होइन। त्यो व्यवस्थाको पुस्तकमा, प्रस्थानको पुस्तकमा हामी देख्न सक्छौँ, त्यो व्यवस्था थियो, होइन। तर राजा उज्जियाले चाहिँ के गर्नुभयो भने एकदमै शक्तिशाली भएपछि उहाँ एकदमै अहङ्कारले भरेर, घमण्डले भरेर आफूलाई उच्च पार्नको लागि त्यो खराब भावना उहाँमा आउँछ र उहाँले परमप्रभुको महापवित्र स्थानमा गएर चाहिँ धूप बाल्ने काम चाहिँ उहाँले गर्नुहुन्छ है। अनि दोस्रो इतिहास 26को हामी 19मा हामी हेऱ्यौँ भने हातमा चाहिँ उहाँले धुपौरो लिएर धूप बाल्न तयार भएको बेलामा राजा चाहिँ क्रोधित हुन्छ है। सबै पुजारीहरूले उहाँलाई चेतावनी दिँदाखेरि चाहिँ उहाँ क्रोधित हुनुहुन्छ। अनि पुजारीहरूसँग रिसाउँदा रिसाउँदै है, तिनीहरूको सामुन्ने परमप्रभुको मन्दिरमा धूप वेदीको छेउमा जब तिनले धूप बाल्न लाग्नुहुन्छ, अनि तिनको निधारमा अचानक के आउँछ त? कुष्ठरोग देखा पर्छ। लेप्रोसी भन्छ त्यसलाई है। कुष्ठरोग भनेको एउटा निधार भन्ने बित्तिकै एउटा ओपन एरियामा, अरू पनि शरीरको पार्टहरूमा निस्कन सक्थ्यो कुष्ठरोग, होइन, जो मानिसले देख्दैनथे। तर त्यो कुष्ठरोग चाहिँ उहाँको निधारमा भनेको, निधार भनेको एउटा ओपन एरिया, एउटा स्पष्ट क्षेत्र जहाँ हर कोहीले देख्न सक्छ। हालेलुया। हर कोहीले चेहरा देख्ने बित्तिकै निधार देख्दछ, हो कि होइन? होइन? अनि निधारमा देख्दछ, यो चाहिँ कुष्ठरोग चाहिँ निस्किन्दछ, होइन? अनि त्यो कुष्ठरोग निस्केपछि चाहिँ के हुन्छ त? राजा उज्जिया एकदमै डराउनुहुन्छ, होइन? एकदमै डराउनुहुन्छ। अनि उहाँ हत्तपत्त त्यो महापवित्र स्थानबाट चाहिँ निस्कनुहुन्छ। हामी यहाँ चित्रमा देख्न सक्छौँ, उहाँको निधारमा अचानक त्यो लेप्रोसी है, कुष्ठरोग चाहिँ देखा पर्दछ। सो हामी यशैयाको पुस्तक 48को 4मा पनि हेऱ्यौँ भने, होइन, त्यहाँ एउटा एकदमै पावरफुल मेटाफोरमा चाहिँ परमेश्वरले चाहिँ बोल्नुभएको छ। परमेश्वरले चाहिँ के भन्नुभएको छ भने, होइन, त्यो शीर्षकमा चाहिँ हठी इजरायलीहरू भनेर छ, होइन। अनि परमेश्वरले भन्नुभयो कि म जान्दथेँ कि तिमीहरू कस्ता अटेरी थियौ भनेर, होइन। किनभने गर्दनका नसाहरू चाहिँ फलामको जस्तो र निधार काँसाको जस्तो थिए भनेर भनेको छ है। यशैया 48:4 मा हामी हेर्न सक्छौँ। यहाँ मैले चित्र एउटा दिएको छु, होइन। यो निधार चाहिँ कस्तो त भन्दाखेरि काँसाको जस्तो, होइन। काँसा कस्तो बलियो हुन्छ नि, होइन, अनि त्यस्तै कठोर है, एकदमै स्ट्रङ। अनि गर्दनको नसाहरू चाहिँ फलामको जस्तो भनेर चाहिँ हट्टी इजरायलीहरूलाई चाहिँ एउटा परमेश्वरले उनीहरूको hardness of the people's heart के, उनीहरूको हृदय कति कठोर छ भन्ने कुरा चाहिँ उहाँले यशैया अगमवक्ता मार्फत चाहिँ भन्नुभएको छ, होइन। यसमा पनि उहाँले चाहिँ यो निधारको चाहिँ एकदमै हार्डनेसको कुराहरू, अहङ्कारको कुराहरू, हट्टीका कुराहरू चाहिँ, कठोरताको कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। अनि परमेश्वरको इच्छा बमोजिम चाहिँ इजरायलीहरू चाहिँ उहाँको अधीनमा, परमेश्वरको अधीनमा बस्न नचाहेको कुरामा पनि निधारको कुरा गरेको छ, होइन। अनि त्यसै गरेर मैले पछिल्लो सेसनमा चाहिँ दाउदले चाहिँ गोलियतलाई है निधारमा नै घुएत्रोमा ढुङ्गा राखेर चाहिँ हिर्काएको थियो है। हामीलाई थाहा छ यो घुएत्रो भनेको यस्तो सानो एउटा छालाको ब्याग हुन्छ, अनि त्यसमा ढुङ्गाहरू राखेर चाहिँ यो डोरीबाट तन्काएर घुमाएर राउन्ड राउन्ड घुमाएर जब फालिन्छ त्यो एकदमै पावरफुल हुन्छ। अनि हामी हेर्न सक्छौँ, होइन, दाउदले पनि आफ्नो हात झोलामा राखेर एउटा ढुङ्गा निकालेर घुएत्रोमा राखेर पलस्तीको निधारमा, होइन, त्यो गोलियतको निधारमा हिर्काउँदाखेरि त्यो निधारमा नै गडियो भनेको छ। अनि गोलियत चाहिँ घोप्टो परेर भुइँमा ढलेको कुरा हामीलाई थाहा छ, होइन। भनेको मानिसको अहङ्कार र घमण्डलाई चाहिँ परमेश्वरले चाहिँ लडाउनुहुन्छ भन्न खोजेको है। मानिसको अहङ्कार र घमण्ड चाहिँ निधारमा देखा पर्दछ है। अनि राजा उज्जियाको पनि निधारमा चाहिँ कुष्ठरोग निस्क्यो। अनि उहाँको अहङ्कार, उहाँको घमण्ड, उहाँको त्यो आफूलाई उच्च पार्ने खराब मनोभावनालाई चाहिँ परमेश्वरले तोड्नको लागि त्यो एउटा सिकनेस है, एउटा रोग चाहिँ उहाँको निधारमा चाहिँ देखा परेको हामी देख्न सक्छौँ। अनि म लेप्रोसीको बारेमा, यो कुष्ठरोगको बारेमा थोरै तपाईँहरूलाई भन्न चाहन्छु। यो कुष्ठरोग भनेको चाहिँ एउटा छालाको रोग हो है। अनि यो रोग लागेको ठाउँमा उम्रेको जुन रौँ हुन्छ, होइन, त्यो सेतो भएको छ र त्यो घाउ छालाभन्दा पनि गहिरो भएको छ भने चाहिँ, होइन, त्यो चाहिँ सरुवा रोग हो, होइन, जो कोहीलाई पनि सर्न सक्छ। सो हामी पुरानो करारमा हामी हेऱ्यौँ भने पुजारीहरूले जाँच्ने गर्दथ्यो, होइन, त्यो कुष्ठरोग सरुवा हो कि सरुवा होइन भनेर, होइन। अनि अशुद्ध ठहराउने चलन, होइन, सरुवा हो भने चाहिँ अशुद्ध ठहराउने हामी देख्न सक्छौँ। अनि बाइबलमा हामी नामानलाई हेऱ्यौँ भने पनि नामान पनि कुष्ठरोगी, होइन, तर गेहजी चाहिँ उहाँको पछि पछि लाग्दाखेरि गेहजी चाहिँ एकदमै हिउँ जस्तै सेतो भएको घटना हामी दोस्रो राजाको पुस्तक 5 अध्यायमा हामी देख्न सक्छौँ, होइन। अनि प्रभु येशू ख्रीष्टले नामानलाई अनि हामी हेर्न सक्छौँ 10 जना कुष्ठरोगीहरू, होइन, लेप्रोसी भएकाहरूलाई चाहिँ निको पार्नु भएको घटना हामी बाइबलमा देख्न सक्दछौँ है। हामीलाई याद छ। अब यो कुष्ठरोग भन्ने बित्तिकै, होइन, एकदमै कष्टप्रद रोग के, होइन, मानिसहरूले देखिहाल्ने अशुद्ध भएको कुरा, होइन, अनि पक्कै यसले केही पाप गरेको छ भनेर मानिसहरूले जान्ने, होइन, अनि यो कन्सिक्वेन्स अफ सिन, पापको परिणामको रूपमा यो देखा पर्ने, होइन। अनि यो कुष्ठरोग लागेपछि चाहिँ मानिसहरू एकदमै निर्वासनको जीवन जिउन पर्ने, समाज, परिवार, छिमेकी सबै कुराबाट एकदमै बहिष्कृत भएर बस्नुपर्ने रोग, होइन। अनि त्यसरी क्वारेन्टाइनमा समय बिताउनु पर्ने, एउटा एकदमै एक्लो जीवन जिउन चाहिँ बाध्य हुने, होइन, अनि सबैले घृणा गर्ने अपहेलित जीवन जिउन पर्ने है। तर होइन, यस्तो अपहेलित जीवन जिउनु पर्ने एउटा परम्परा भए पनि प्रभु येशू ख्रीष्टले चाहिँ एकदमै दया गरेर, होइन, अनि एकदमै कृपालु भएर चाहिँ त्यो परम्परालाई चाहिँ तोड्नु भएको हामी बाइबलमा देख्न सक्छौँ। उहाँको अनुग्रहद्वारा, होइन, उहाँको चङ्गाई गर्ने क्षमताद्वारा चाहिँ कुष्ठरोगीहरू निको भएको हामी देख्न सक्छौँ। अनि यो कुष्ठरोग यस्तो डरलाग्दो रोग है, यसले शरीरको सबै टिस्युजहरू, तन्तुहरू जति पनि छ, होइन, त्यसलाई चाहिँ डिजेनरेट गरिदिने के, यसलाई चाहिँ शरीरहरू यति विकृत हुँदै जाने, होइन, बिस्तारै पतन हुँदै जाने, शरीरको औँलाहरू, होइन, अनि पैतालाको औँलाहरू चाहिँ झर्ने, होइन, यो चाहिँ दीर्घकालीन रोग हो है। अनि यसले चाहिँ स्थायी अपाङ्गता पनि निम्त्याउँदछ है। यस्तो डरलाग्दो रोग है।
अनि हामी लेवीको पुस्तक 13-14 अध्यायमा हेऱ्यौँ भने लुगामा ढुसीको दाग भयो भने, होइन, अशुद्ध हुने, त्यसै गरी घरमा पनि ढुसी लाग्यो भने घरलाई बन्द राख्ने, त्यस्तो विभिन्न व्यवस्थाहरू भएको हामी देख्न सक्छौँ। अनि सबैभन्दा डरलाग्दो कुरा के यो कुष्ठरोगको बारेमा मैले अध्ययन गर्दै गर्दाखेरि है, राति निदाएको समयमा छ नि कुष्ठरोगीहरू, तिनीहरूको होइन त्यो जुन तिनीहरू कस्तो हुन्छ भने तिनीहरू त्यो रोग लागिसकेपछि होइन लास्ट लास्ट फेजमा हुँदाखेरि चाहिँ तिनीहरूको होइन त्यो ल्याक अफ पेन रिसेप्टर भन्छ कि, उनीहरूलाई पेन हुने, पीडा हुने नै थाहा नहुने अवस्थामा पुग्न जान्दछ कि। अनि they will totally unaware के, उनीहरूको हत्केलामा अनि खुट्टामा उनीहरूलाई होइन राति सुतेको अवस्थामा, निन्द्राको अवस्थामा होइन उनीहरूको शरीर चाहिँ मुसाले खाए तापनि, मुसाले टोकेर कुत्रु कुत्रु बनाए तापनि होइन त्यो चाहिँ उनीहरूलाई थाहा नै हुँदैन कि, चाल नै पाउँदैन। त्यस्तो उनीहरूको चाहिँ ल्याक अफ पेन रिसेप्टर भन्छ कि, त्यो पीडा हुने जुन हामीलाई हुन्छ नि शरीरमा, त्यो महसुस गर्ने क्षमतामा नै ह्रास आइसकेको हुन्छ कि, त्यस्तो पेनफुल हुन्छ कि। हालेलुया। सो राजा उज्जियालाई चाहिँ त्यस्तो किसिमको कुष्ठरोग चाहिँ उहाँको निधारमा देखा परेको हामी देख्न सक्छौँ। हालेलुया। सो यो कुष्ठरोग नै किन देखा पर्यो त राजा उज्जियालाई होइन? अरू अरू रोग पनि देखा पर्न सक्नु, परमेश्वरले दिन सक्नुहुन्थ्यो नि त होइन, कुष्ठरोग नै किन दिनुभयो त भनेर म अलिकति होइन मोसाको पालोमा म जान चाहन्छु होइन। मोसालाई जब परमेश्वरले बोलाउनु भयो नि होइन, प्रस्थानको पुस्तक 4:6 हामी हेर्न सक्छौँ होइन। अनि मोसा एकदमै डराएको थियो होइन, डराएको थियो, यत्रो धेरै लाखौँ लाख इजरायलीहरूलाई मैले सायद अगुवाई गरेर लान सक्दिनँ होला, मैले भनेको कसले मान्छ र भनेर उहाँले चाहिँ प्रश्न गर्दै गर्दाखेरि होइन प्रभु येशू ख्रीष्टले तीनवटा चिन्हहरू होइन, एउटा मिराकल र वन्डर साइन्सहरू चाहिँ मोसालाई दिनुभएको घटनालाई हामी अलिकति सम्झौँ होइन। फर्स्टमा चाहिँ मोसालाई एउटा लट्ठी दिनुभयो, अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ होइन। अनि त्यो लट्ठीलाई फ्याल भन्नुभयो भुइँमा, अनि त्यो फ्याल्दाखेरि सर्प हुने होइन। अनि त्यो सर्पको पुच्छर फेरि समातेर माथि उठाऊ भन्दाखेरि उहाँले त्यो पुच्छर समातेर माथि उठाउँदाखेरि त्यो फेरि लट्ठीमा चाहिँ ट्रान्सफर्म भएको, परिणत भएको घटना हामी देख्न सक्छौँ होइन। त्यसै गरेर उहाँले सेकेन्ड साइन चाहिँ के दिनुभयो भने दोस्रो, मोसा तिमी आफ्नो हात चाहिँ खास्टोभित्र राख भनेर भन्नुभयो। अनि मोसाले आफ्नो हात खास्टोभित्र राख्यो होइन। अनि त्यो फेरि निकाल भनेर भन्नुभयो। अनि बाहिर निकाल्दाखेरि त त्यो पुरै कोडी परिसकेको के, कोर लागेको भनेर भनेको छ। कोर लाएर हिउँ जस्तै सेतो भएको देखेर मोसा कस्तो डराएको थियो होइन। त्यसमा पनि कुष्ठरोगकै प्रयोग गर्नुभएको छ प्रभु येशूले होइन। अनि फेरि खास्टोभित्र राख त हात भनेर फेरि हात खास्टोभित्र राख्दाखेरि होइन, he restore the color of the flesh के होइन, त्यो शरीरको त्यो मासुलाई होइन पहिला जस्तै बनाउनु भयो कि है। अनि हामी यहाँ पनि हेर्न सक्छौँ मोसाको जीवनमा त्यो कुष्ठरोग देखाउनु भएको थियो होइन। त्यसै गरेर थर्ड साइन एन्ड वन्डरको कुरा गर्दाखेरि चाहिँ नील नदीबाट ल्याएको पानी सुक्खा जमिनमा खन्याउ होइन, त्यो खन्याउँदाखेरि चाहिँ त्यो पानी चाहिँ होइन जमिनमा चाहिँ रगत हुनेछ भनेर भनेको छ। हालेलुया है। अनि हामी यो तिनवटा साइन र वन्डरमा पनि प्रभु येशू ख्रीष्टले कुष्ठरोगकै प्रयोग गर्नुभएको छ, जसरी उज्जियाको निधारमा चाहिँ कुष्ठरोगको प्रयोग गर्नुभएको थियो है। अनि फेरि अर्को एउटा पनि मिरियम है, जो मोसाको दिदी हुनुहुन्छ होइन। गन्ती 12मा हामी हेऱ्यौँ भने मोसाले कुशीसँग विवाह गरेको थियो होइन। अनि त्यो कुराले गरेर चाहिँ मोसाको दाइ हारुन र दिदी मिरियमलाई चाहिँ चित्त बुझेको थिएन। अनि उहाँहरूले चाहिँ मोसाको विरोध गर्न थाल्नु भएको थियो है, बाइबलमा हामीलाई याद छ। अनि उहाँले चाहिँ विरोध गर्न थाल्नुभयो। अनि प्रभु येशू ख्रीष्टले हारुन र मिरियमलाई चाहिँ के भन्नुभयो भने, हेर यो मोसा मेरो दास हो, मैले योसँग कहिले पनि गुप्त रूपमा होइन तर आम्ने सामने प्रष्टसँग मैले बात गरेको छु है। अनि मेरो दास मोसाको विरुद्धमा तिमीहरूलाई किन बोल्न तिमीहरूलाई डर लागेन भनेर प्रश्न गर्नुभएको छ है। अनि परमेश्वरलाई एकदमै तिनीहरूको विरुद्धमा एकदमै क्रोध दन्कियो होइन। जब प्रभु येशू ख्रीष्टले सुन्नुभयो आफ्नो दासको बारेमा चाहिँ मोसा र हारुन र मिरियमले मोसाको बारेमा कुरा गरिरहेको देख्दाखेरि अनि क्रोध भएर प्रभु येशू ख्रीष्ट त्यहाँबाट हिँडिहाल्नुभयो। र उहाँ हिँड्ने बित्तिकै पाल माथिबाट बादल चाहिँ हट्यो होइन। अनि बादल हट्दाखेरि मिरियम चाहिँ एकदमै सेतो हिउँ जस्तै भइसकेको।
है। यहाँ पनि कुष्ठरोग नै देखा परेको छ है। मोशाको हात खास्टोमा राख्दा नि कुष्ठरोग नै देखा पर्ने, मिरियमले मोशाको विरोध गर्दाखेरि पनि कुष्ठरोग नै देखा पर्ने, उज्जियाको पनि निधारमा कुष्ठरोग नै देखा पर्ने, होइन। एउटै रोग, होइन, पटक पटक चाहिँ त्यो रिपिट भएको हामी देख्न सक्छौँ, होइन। अनि यसले चाहिँ के बताउँदछ त, होइन, उज्जियाको, मिरियमको अनि मोशाको त्यो कुष्ठरोगले चाहिँ हामीलाई चाहिँ के बताउँदछ भने परमेश्वरले है कुनै पनि हार्ड र स्ट्रङ कुरालाई पनि नष्ट गर्न सक्ने क्षमता छ भनेर चाहिँ देखाउन खोज्नु भएको। प्रेज the lord है, हालेलुया है। कुनै पनि बलियो र कडा कुरालाई पनि उहाँले नष्ट गर्न सक्नुहुन्छ भनेर देखाउन खोज्नु भएको हो। दोस्रोमा चाहिँ उहाँले यो तिनैजनाको कुष्ठरोगबाट चाहिँ उहाँले के देखाउन खोज्नु भएको भने he demonstrated his authority के। हरेक रोगमा, हरेक अशुद्धता, सबै चिजहरूमा चाहिँ मेरो अख्तियार छ भनेर चाहिँ उहाँले प्रदर्शन गर्न खोज्नु भएको है। तेस्रो कुरा चाहिँ उहाँले जीवन र मृत्यु परमेश्वरको हातमा छ भन्ने कुरा चाहिँ उहाँले देखाउन खोज्नु भएको हो प्रियहरू है। अनि चौथो कुरा चाहिँ परमेश्वरको अनुग्रहद्वारा कुनै पनि कुरा चाहिँ परिवर्तन हुन सक्छ है। परिवर्तनकारी शक्ति, एउटा ट्रान्सफर्मेटिभ पावर चाहिँ मसँग छ भनेर चाहिँ उहाँले देखाउन खोज्नु भएको है। अनि यो चाहिँ परमेश्वरको दया, क्षमा र अनुग्रहको पनि प्रतीक हो, किनभने मोशाले हात राख्ने बित्तिकै फेरि खास्टोबाट निकाल्दाखेरि त्यो फ्लेसहरू है रिस्टोर भएको, कलरहरू चेन्ज भएको, पहिला जस्तै भएको परमेश्वरको दया, अनुग्रह र क्षमाको प्रतीक हो भनेर चाहिँ उहाँले देखाउन खोज्नु भएको हो। हालेलुया। सो अभिषिक्त जनहरूको विरोधमा बोल्दाखेरि पनि है कुष्ठरोग देखा पर्न सक्दछ। त्यसकारण हामीले मण्डलीमा, हामीले इसाई भएर हामी कसैको पनि विरुद्धमा हामी कुरा गर्न चाहिँ अलाउड छैन, चाहे हामीलाई हानि नै किन नगरोस् है। हामी उनीहरूको विरुद्धमा चाहिँ हाम्रो आफ्नो मुखहरू चाहिँ हामीले खोल्नु हुँदैन भनेर चाहिँ उहाँले यो तिनैजना कुष्ठरोगबाट चाहिँ देखाउन खोज्नु भएको हो। हामी उज्जियाको जीवनमा हेर्न सक्छौँ, होइन, हारुनका पुजारीहरूले, होइन, हारुन वंशका पुजारीहरूले परमेश्वरको वेदीमा धूप बाल्नु पर्थ्यो, होइन, तर उहाँले अरूको बोलावटलाई चाहिँ अनादर गर्नुभएको राजा उज्जियाले है। अरूको बोलावटलाई हामीले जहिले पनि आदर गर्नुपर्छ है। अरूको बोलावटलाई अनादर गरे भने चाहिँ कन्सिक्वेन्सेस अफ सिन है, पापको परिणाम चाहिँ हामीले भोग्नुपर्छ है। उहाँले अरूको बोलावटलाई चाहिँ आदर नगर्नु भएको है, अनादर गर्नुभएको भएर राजा उज्जियाको चाहिँ निधारमा चाहिँ त्यो कुष्ठरोग देखा परेको हामी देख्न सक्छौँ है। अनि सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ अघि नै शोभाले पनि भन्दै थियो, म फेरि रिपिट गर्छु, राजा उज्जियाले है परमेश्वरको ग्लोरीलाई, उहाँको महिमालाई टच गर्ने कोसिस गरेको थियो, छुने प्रयास गरेको थियो है। परमेश्वरलाई दिने महिमा जहिले पनि हामीले परमेश्वरलाई नै दिनुपर्छ। हामीले वचन बाँडेर, हामीले वर्सिप गरेर मानिसहरूलाई हामीप्रति आकर्षित गर्ने होइन, तर हामी साँचो प्रभु येशू ख्रीष्टको चेलाहरू हौँ, दासहरू हौँ भने हामीले येशू प्रभुतिर आकर्षण गर्नुपर्छ, आकर्षित पार्नुपर्छ है। उहाँको महिमालाई हामीले छुने कोसिस गर्नु हुँदैन। हामी ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा हामी हेऱ्यौँ भने परमेश्वरको महिमाको अगाडि जो जान्छ, जसले परमेश्वरको महिमालाई लिन खोज्दछ, उनीहरूको तुरुन्तै डेथ हुने है, तुरुन्तै मृत्यु हुने घटनाहरू हामीले देखेका छौँ है। अनि सिकनेस आउने है, रोगहरू आउने, कुष्ठ रोगहरू जस्तो कुराहरू चाहिँ निस्केको हामी देख्न सक्छौँ। तर हामी अहिले अनुग्रहको समयमा छौँ है। प्रभुले हामीलाई यति अनुग्रह गर्नुभएको छ, हामी कति धेरै आफ्नै बयान गर्दै गर्दा, आफ्नै प्रशंसा गर्दै गर्दा पनि प्रभुले हामीलाई त्यो अनुग्रहमा राख्नुभएको छ है। हामी योग्यको नहुँदा नहुँदै पनि अहिलेको समय चाहिँ प्रभुले हामीलाई आदर गर्नुभएको छ, हाम्रो पापहरूलाई उहाँले क्षमा गर्नुभएको छ, अनि हामीलाई त्यस्तो रोग बिमारहरू दिनुभएको छैन, हाम्रो तुरुन्तै मृत्यु भइहालेको छैन प्रिय है। अनि यो अनुग्रह परमेश्वरको मर्सी ग्रेस हो है। हालेलुया। सो 10औं नम्बरमा चाहिँ उहाँले यो तिनैजनाको कुष्ठरोगबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ गड स्पिक टु अस है by signs and wonders and miracles. Hallelujah. So हामीले कसैलाई हात राखेर प्रार्थना गऱ्यो भने उनीहरू निको हुन्छ है। त्यो साइन र वन्डरहरू चाहिँ अब कति कुराहरू चाहिँ हामीले मानिसहरूलाई चेतावनी दिँदा भन्दाखेरि होइन, उहाँहरूले विश्वास गर्नुहुन्न। मानिसहरूले मानिसको कुरा कहिले पनि विश्वास गर्नुहुन्न, त्यसकारण प्रभुले चाहिँ चिन्ह र आश्चर्य कर्महरूद्वारा चाहिँ बोल्नुहुन्छ अनि हाम्रो आज्ञाकारितामा चाहिँ परमेश्वरको शक्ति चाहिँ लुकेको हुन्छ। हालेलुया, प्रेज the lord है। अनि मलाई ज्याक पुनेनले भन्नुभएको कुरा कस्तो मनपर्छ कि है, म जहिले पनि सुन्छु। अहिलेको जति पनि इसाईहरू छ नि, अहिलेको मण्डलीहरू छ नि, उनीहरू चाहिँ होइन दियाबलस शैतानले यो गरेको हो भनेर शैतानसँग यति डराउँछ अरे, यति डराउँछ है, जहिले पनि प्रार्थना गर्दाखेरि शैतानलाई नै हकारिरहेको हुन्छ अरे है। तर हामी चाहिँ शैतान र दियाबलससँग डराउनु पर्दैन भनेर भन्नुभएको छ है, किनभने he was defeated on the cross. शैतान त क्रुसमा पराजित भइसकेको छ है। अनि मृत्युसँग पनि हामी इसाईहरू डराउनु पर्दैन है, किनभने मृत्युको शक्ति भएको शैतानलाई प्रभु येशू ख्रीष्टले मृत्युबाट विजयी तुल्याइसक्नु भएको छ है। त हामी केसँग डराउने त? हामी अहिले डराउने भनेको चाहिँ प्राइडमा, अहङ्कारदेखि डराउनुपर्छ है, घमण्डीपनदेखि डराउनुपर्छ। हामीले आफूले आफूलाई उच्च पार्दाखेरि हामी डराउनुपर्छ है। अनि अहिलेको मण्डली हामी हेऱ्यौँ भने होइन, अहङ्कारदेखि डराउँदैनन् उनीहरू, खराब भावनादेखि डराउँदैनन् होइन। त्यसकारण मण्डलीहरू आज टुटिरहेको छ प्रियहरू है, छुट्टिरहेको छ मण्डलीहरू है, विश्वासीहरूको हृदयहरू टुटिरहेको छ। किन? किनभने कोही पनि इसाईहरू है अहङ्कारदेखि, घमण्डदेखि डराउँदैन। हामी देख्छौँ होइन, उत्पत्तिको पुस्तकमा नै हामी सुरुमा नै ह्युमन बिङमा देख्छौँ हब्बा है। हब्बाले के गरे त? हब्बालाई न सिकनेस आएको थियो, न रोग बिमार आएको थियो होइन, न उसलाई फाइनेन्सियल सर्टेजहरू थियो होइन, आर्थिक कुनै समस्या परेको थियो होइन। यस्तो अदनको बगैँचामा परमेश्वरले राख्नुभएको थियो नि त होइन। तर हब्बामा एउटा प्राइड आएको थियो, अहङ्कार आएको थियो, घमण्ड आएको थियो है। She knew more than God. म त परमेश्वरभन्दा पनि बढी जान्ने छु, म बढी जान्ने छु उहाँभन्दा पनि बढी भनेर एउटा अहङ्कार र उहाँमा एउटा घमण्ड आएको कारणले गरेर होइन उहाँ चाहिँ पापमा पर्न जानुभयो। हालेलुया। त्यसकारण अहिलेको समय भनेको हामी अहङ्कारी र घमण्डी हुने होइन, तर हामी नम्र भएर होइन प्रभुको अगाडि हामी जाने अनि प्रभुलाई दिनुपर्ने महिमा चाहिँ हामीले प्रभुलाई नै दिनुपर्छ। हालेलुया। सो मलाई योनाको पुस्तक कस्तो मनपर्छ। योना 4:10 चाहिँ परमेश्वरले यस्तो भन्नुभएको छ योनालाई है, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस् भने यति ठुलो सहर निनवेको लागि म किन फिक्री नगरौँ है। योनाले चाहिँ एउटा लौकाको बोट उम्रेको हुन्छ होइन, अनि त्यो लौकाको बोटमा चाहिँ परमेश्वरले किराहरू पठाइदिनुहुन्छ अनि त्यो लौकाको बोट चाहिँ भोलिपल्टै नष्ट हुन्छ। अनि त्यो नष्ट हुँदाखेरि यति चिन्तित हुन्छ है योना, यति चिन्तित हुन्छ, अब मलाई छहारी पनि हुँदैन, अब म त मरे पनि हुने भनेर योनाले त्यस्तो डिप्रेसनको कुराहरू गरेको हामी बाइबलमा देख्न सक्छौँ। योना 4:10 हामी यो कुरा हेर्न सक्छौँ होइन। अनि परमेश्वरले चाहिँ योनालाई के भन्नुभयो भने, तैँले त्यो लौकाको बोट न स्याहारेको हो न उमारेको हो होइन, तैँले यसको लागि के पनि गरेको छैन, तैँले किन चिन्तित हुन्छस्, जबकि मैले यो निनवे सहरलाई त मैले सृष्टि गरेको हो, मैले बनाएको हो भने यसको फिक्री म किन नगरौँ, यसलाई नष्ट हुनदेखि म किन नजोगाउँ होइन। हाम्रो इच्छा जुन छ नि होइन, त्यो परमेश्वरको इच्छासँग जहिले पनि अलाइन हुनुपर्छ कि एउटा पङ्क्तिबद्ध हाम्रो इच्छा परमेश्वरको इच्छासँग हुनुपर्छ है। अनि अहङ्कार र घमण्ड आयो भने चाहिँ हाम्रो इच्छा परमेश्वरको इच्छासँग अलाइन हुनु दिँदैन यसले। सो जुन कुराले होइन परमेश्वरको हृदय दुख्छ, त्यो कुराले हाम्रो पनि हृदय चाहिँ, हाम्रो पनि हार्ट चाहिँ ब्रेक हुनुपर्छ प्रियहरू है। अनि मात्रै हामी चाहिँ नम्र भएर प्रभुको इच्छाहरूलाई हामी पुरा गर्न सक्छौँ, उहाँको ड्रिमलाई, उहाँको भिजनलाई, उहाँको दर्शनलाई हामी पुरा गर्न सक्दछौँ। हालेलुया। सो हामी लुका 17:17 पनि मलाई कस्तो मनपर्छ, त्यसमा के भन्नुभएको छ भने कुष्ठरोगीहरूकै बारेमा छ। 10 जना कुष्ठरोगीहरूलाई निको पार्नुभयो उहाँले होइन, प्रार्थना गर्नुभयो, तिमीहरू घर जाऊ भनेर भन्नुभयो। अनि 10 जना कुष्ठरोगीहरू घर जाँदै गर्दाखेरि उनीहरू चङ्गाई पाएछ, होइन, चङ्गाई पाएछ। अनि 10 जनामा एकजना मात्रै फर्केर आएर प्रभु येशू ख्रीष्टलाई चाहिँ दण्डवत गर्न आएछ है। अनि प्रभुले लुका 17:17 मा भन्नुभएको छ, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन् भनेर भन्नुभएको छ है। कुष्ठरोगीहरू त 10 जना थियो, परमेश्वरको अनुग्रह पाएको 10 जना, चङ्गाई पाएको 10 जना, तर एकजना मात्र फर्केर परमेश्वरलाई चाहिँ प्रस्क्यानो गरेको छ, आराधना गरेको छ, दण्डवत गरेको छ, परमेश्वरलाई महिमा दिएको छ, प्रशंसा दिएको छ, होइन। म तपाईँहरूलाई एउटा सानो घटना बताउन चाहन्छु। मैले एउटा चिनेको दिदी हुनुहुन्छ, होइन, अनि जब मेरो नाम निस्क्यो, होइन, अनि म जब जबमा गएँ, जागिरमा गएँ, अनि म त्यो दिदीलाई चाहिँ, चिनेको दिदीलाई मैले आफ्नो कार्यालयमा भेटेँ, होइन। अनि उहाँलाई भेटेपछि अनि मैले आफ्नो गवाही उहाँलाई बाँडेँ। अनि उहाँलाई गवाही बाँडेपछि उहाँले एक दिन मलाई बोलाएर के भन्नुभयो भने, सजु, मलाई एउटा एकदमै ठुलो समस्या परेको छ, तिमीले मेरो लागि प्रार्थना गरिदेऊ भनेर भन्नुभयो कि। अनि मैले के समस्या दिदी भनेर भने, अनि उहाँले भन्नुभयो, उहाँले आफ्नो कुरा सेयर गर्नुभयो मलाई। उहाँले भन्नुभयो कि मेरो खुट्टामा चाहिँ एउटा छालाको रोग निस्किएको छ, अनि त्यो छालाको रोग निस्किएको भएर मेरो लागि प्रार्थना गरिदेऊ, अनि तिमीले प्रार्थना गर्यो भने म सायद निको हुन्छु होला, किनभने म धेरै डक्टरहरूकोमा गएर थाकिसकेको छु, मैले औषधिहरू युज नगरेको भनेको कुनै छैन, सबै मैले प्रयोग गरिसकेको छु, तर मैले निको भइरहेको छैन, होइन। उहाँले त्यसो भन्नुभयो। अनि भोलिपल्ट हामी बिहान आउने बित्तिकै माथि अफिसको छतमा हामी प्रार्थना गरौँ है भनेर भन्नुभयो कि। अनि मैले उहाँलाई हुन्छ भनेर भनेँ, उहाँ अन्य जाति है। अनि भोलिपल्ट बिहानै म प्रार्थना गरेर गएँ, अनि उहाँलाई भेटेँ दिदीलाई, अनि छतमा गयौँ हामी दुईजना मात्रै। उहाँ चेयरमा यसरी बस्नुभयो कुर्सीमा, म चाहिँ उहाँको तल खुट्टानेर बसेँ। अनि उहाँलाई छोएर चाहिँ मैले प्रभु येशू ख्रीष्टसँग प्रार्थना गरिदिएँ, प्रभु यो दिदीको, उहाँले त्यो सक्स खोल्नुभयो, आफ्नो मोजा खोल्नुभयो, त्यो खोल्दाखेरि होइन जसरी पानीले भिजेको खुट्टा हुन्छ नि, वाच्या वाच्या भन्छ हामी नेवारमा चाहिँ, त्यो एकदमै भिजेर लतपत भइरहेको कि त्यस्तो खुट्टा थियो कि उहाँको। अनि त्यसपछि मैले उहाँको खुट्टामा छोएर चाहिँ प्रार्थना गरिदिएँ, होइन, प्रभु यो छालाको रोग तपाईँ जान्नुहुन्छ, सबै रोगभन्दा तपाईँ माथि हुनुहुन्छ, तपाईँले यो रोगलाई निको पार्नुहोस् भनेर मैले उहाँलाई प्रार्थना गरिदिएँ। जब प्रार्थना गरिसकेँ होइन, अनि उहाँले भन्नुभयो, हामी यो छतमा आएर प्रार्थना गरेको कसैलाई नभन्नु ल भनेर भन्नुभयो कि। अनि प्रार्थना भनेको कन्फिडेन्सियल नै हुन्छ, अनि यो कसैलाई सेयर गर्नु हुँदैन। अनि मैले हस् भने, मैले कसैलाई पनि भनिनँ। अनि उहाँले एक हप्तापछि उहाँलाई मलाई भेटेर के भन्नुभयो, एकदमै खुसी भएर उहाँ आउनुभयो। अनि उहाँले भन्नुभयो, सजिता मेरो चाहिँ खुट्टा हेर न सुक्दै सुक्दै गएको छ, एकदमै सुक्खा हुँदैछ, एकदमै ड्राई हुँदैछ, मेरो छालाको रोग चाहिँ निको होला जस्तै छ, निको भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि म पनि एकदमै खुसी भएँ। तर उहाँले यो कुरा कसैलाई नभन्नु भन्नुभएको भएर मैले कहिले पनि कसैलाई भनेको थिएन। अनि मैले उहाँलाई चाहिँ के भनेँ भने, तपाईँको निको भयो भने दिदी तपाईँ एकचोटि मण्डलीमा आएर चाहिँ धन्यवाद दिनुहोला प्रभु येशू ख्रीष्टलाई भनेर भनेको थिएँ है। अनि पछि उहाँ सरुवा भएर अन्तै जानुभयो, मेरो भेटघाट भएन। अनि धेरै महिनापछि त्यो कार्यालयबाट, दिदीको कार्यालयबाट एउटा मान्छे आउनुभयो। अनि तपाईँ सजिता हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो। अनि तपाईँ इसाई हो भनेर भन्नुभयो। अनि मैले हो भनेर भनेँ। अनि त्यो दिदीलाई तपाईँले प्रार्थना गरिदिनु भएको थियो है, त्यो दिदीको खुट्टामा छालाको रोग आएको थियो, अनि त्यो चाहिँ निको भएको छ भनेर भन्नुभएको थियो मलाई भनेर भन्नुभयो कि। अनि मैले प्रेज the lord है, हालेलुया, प्रभुलाई चाहिँ प्रशंसा दिएँ कि, मैले महिमा दिएँ होइन। किनभने मलाई चाहिँ नभन्नु भनेर भनेको कुरा उहाँले चङ्गाई पाइसक्नु भएपछि अरूहरूलाई गवाई बाँड्दै हुनुहुँदो रहेछ। अनि त्यही क्रममा चाहिँ त्यो गवाई म कहाँ पनि आयो र मैले पनि सुन्ने मौका पाएँ होइन। अनि अहिले फेरि मेरो सरुवा भएर उहाँ भएकै ठाउँमा म आएको छु होइन। अनि त्यहाँ पनि हाम्रो भेटघाट हुन्छ बेला बेलामा। अनि मैले भनिरहेको छु उहाँलाई, it's been 7 and 8 years now होइन, 8 वर्ष 9 वर्ष हुन लागिसक्यो, एक दिन त आउनु प्रभुलाई धन्यवाद दिनलाई भनेर, तर अहिलेसम्म उहाँ आउनुभएको छैन होइन। सो मैले यो कुराबाट चाहिँ तपाईँहरूलाई के बताउन खोजेको भने होइन, धेरै व्यक्तिहरूले जब आफ्नो शरीरमा लागेको रोग निको हुन्छ, चङ्गाई पाउँछ होइन, अनि तिनीहरू त्यो हिलिङमा, त्यो चङ्गाईमा यति खुसी हुन्छ, यति प्रशंसा दिन्छ त्यो चङ्गाईलाई होइन, उहाँहरूले चाहिँ हिलरलाई चाहिँ है ओभरलुक गर्न पठाउँछ कि भनेको जसले चाहिँ चङ्गाई दिनुभयो, चङ्गाईकर्ता जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिर्सी पठाउनुहुन्छ है, उहाँहरूलाई बेवास्ता गरी पठाउनुहुन्छ। The one who made them normal है, जसले चाहिँ मिराकल गर्नु, मिराकलको पछाडि दौडिने आश्चर्य कर्मको पछाडि चाहिँ दौडिने, होइन? तर मिराकल वर्कर, जसले चाहिँ आश्चर्य कर्मलाई पर्फर्म गर्नुभएको छ, होइन, जसले गर्नुभएको छ आश्चर्य कर्म, होइन, त्यो वर्करलाई चाहिँ उहाँहरूले चाहिँ बिर्सी पठाउनुहुन्छ है। अनि हामी यो घटनामा हामी देख्न सक्छौँ। त्यसकारण उहाँले, प्रभु येशू ख्रीष्टले सोध्नुभयो, 10 जना कुष्ठरोगीलाई मैले निको पारेको हो नि त, होइन, अनि त्यो नौजना कहाँ गए भनेर। हामी यर्मियाको पुस्तक 50को 31मा हामी हेऱ्यौँ भने, होइन, हे अहङ्कारी, हेर, म तेरो विरुद्धमा छु भनेर भन्नुभएको छ र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर भनेको छ है। जब हामीमा अहङ्कार आउँछ नि, होइन, जब हामी घमण्डी हुन जान्छौँ, होइन, परमप्रभु हाम्रो एगेन्स्टमा जानुहुन्छ, हाम्रो विरुद्धमा उहाँ खडा हुनुहुन्छ, होइन? "I am your enemy" भन्नुभएको छ। हाम्रो शत्रुको रूपमा, होइन, हाम्रो विपक्षमा उहाँ चाहिँ जानुहुन्छ, होइन? अनि अहङ्कारीहरूलाई सधैँ परमेश्वरले चाहिँ घृणा नै गर्नुहुन्छ, कहिले पनि प्रेम गर्नुभएको हामी बाइबलमा देख्न सक्दैनौँ है। त्यस कारणले राजा यो उजिया जब एकदमै अहङ्कारी भएर, होइन, एकदमै प्राइडफुल भएर उहाँ चाहिँ त्यो परमप्रभुको वेदीमा चाहिँ उहाँ गएर जब यो धुप बाल्न खोज्नु भएको थियो, अनि त्यतिखेर चाहिँ एकदमै शक्तिशाली एउटा भूकम्प आएको थियो भनेर बाइबलले भन्छ है। अनि यो कुरा चाहिँ हामी आमोस 1को 1मा र जकरिया 14को 5मा हामी देख्न सक्छौँ। एउटा यस्तो म्यासिभ अर्थक्वेक आएको थियो, होइन, जसले चाहिँ एउटा नेसनलाई नै, होइन, एउटा राष्ट्रलाई नै एउटा तिनीहरूको मेमोरीमा चाहिँ इन्ग्रेभ गरेको थियो भनेर, जस्तै तिनीहरूको जुन मेमोरीमा चाहिँ इन्ग्रेभ, त्यो सम्झनामा नै गढेको, होइन, त्यस्तो किसिमको भूकम्प आएको, होइन? अनि त्यो भूकम्प जसरी हाम्रो 72 सालको भूकम्प हामीलाई कस्तो हाम्रो सम्झनामा नै त्यो गढेको छ नि, त्यसै प्रकारले चाहिँ एउटा शक्तिशाली भूकम्प आएको, होइन? अनि त्यो सहरको पर्खालहरू जम्मै भत्केको, होइन, सहर विनाश भएको, होइन? भाँडाहरू हामी यहाँ देख्न सक्छौँ चित्रमा, यो भाँडाहरू सबै चकनाचुर भएको, होइन, ठुलो क्षति भएको हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ पुरातात्विक उत्खनन निर्देशकहरूले पनि भन्नुभएको छ है, जनाउनु भएको छ। सो हाम्रो घमण्डले, हाम्रो प्राइडले, हाम्रो एरोगेन्टले, होइन, हाम्रो अहङ्कारले हाम्रो मण्डलीको पर्खालहरू भत्काउँदछ प्रिय है। मण्डलीमा अराजकता ल्याउँछ, अशान्ति ल्याउँछ है, मानिसहरूको हृदयलाई चोट पुर्याउँछ। अनि जब हामी अरूलाई अराजकता सिर्जना गर्छौँ भने आफ्नो जीवनमा हामी कहिले पनि शान्ति साथ बस्न सक्दैनौँ र अरूको जीवनलाई चोट दिएर, होइन, हामी कहिले पनि निको हुन सक्दैनौँ है। त्यस कारणले चाहिँ हाम्रो यो खराब भावनाहरूलाई, हामीले अहङ्कारहरूलाई चाहिँ हामीले चाहिँ त्याग्नु पर्दछ प्रिय। हालेलुया। यो सबै कुराहरूलाई चाहिँ हामीमा कुनै समय हामीले अहङ्कार आयो भने, हाम्रो नाउँलाई हामीले उच्च पार्यौँ भने पनि हामीले प्रभुमा चाहिँ हामीले क्षमा माग्नुपर्छ। र हामी यहाँ देख्न सक्छौँ, राजा उजिया, होइन, एकदमै आफ्नो मर्ने दिनसम्म पनि कोरी भएर मरे भनेर भनेको छ है। अनि उहाँ कोरी हुनु भइसकेपछि, होइन, उहाँको मन्दिरमा उहाँलाई छिर्न दिएन, उहाँको कामकाजहरूबाट मुक्त गर्यो। त्यति मात्र होइन, उहाँ मर्नु भएपछि, होइन, पितृहरूसँग सुत्नु भएपछि पनि उहाँलाई राजाहरूसँगै एउटै, होइन, चिहानमा उहाँलाई चाहिँ गाडेन, तर राजाहरूको नजिकै खेतमा चाहिँ उहाँलाई गाडेको छ, होइन? त्यो खेतमा किन गाडेको छ भन्दाखेरि तिनी एक कोरी हुन् भनेर सबैजनाले भनेको, राजा हुन् भन्दा पनि कोरी हुन् भनेर भनेको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord. त्यस कारणले आज हाम्रो अहङ्कार, हाम्रो अभिमान चाहिँ एकदमै डेन्जर हुन्छ भन्ने कुरा हामीले सिक्दछौँ। हुन्छ, हामी सबैजना घुँडा टेक्नेछौँ। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। हामीमा भएको अहङ्कारलाई हामी एकदमै सिम्पल रूपमा, एकदमै साधारण रूपमा हामी लिन्छौँ, तर यो त्यति साधारण पनि छैन जति हामी सोच्दछौँ। हालेलुया। हामी घुँडा टेक्दछौँ प्रभुको सामने, हामी प्रार्थना गर्दछौँ र हाम्रो जीवनबाट केही अहङ्कार, भुल, गल्तीहरू भएका छ भने पनि हामी पश्चाताप गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। तपाईँले आज राजा उज्जियाको जीवनबाट हामीलाई देखाउनुभयो। राजा उज्जियाले जीवनभर धेरै असल कामहरू गर्नुभयो। परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुभयो। परमप्रभुको निर्देशन खोज्नुभयो, अगुवाई खोज्नुभयो। उहाँको जीवन एकदमै समृद्धशाली भयो, फलिफाप भयो। उहाँको जीवनमा उन्नति र प्रगतिहरू हामी देख्न सक्दछौँ। तर जब उहाँमा अहङ्कार आयो, घमण्ड आयो, प्रभु तपाईँले उहाँलाई नष्ट गर्नुभयो। उहाँको निधारमा एउटा कोरी निस्क्यो भनेको छ।
अनि यो लेप्रोसी रोग एकदमै डरलाग्दो रोग हो। यसले मानिसहरूलाई निर्वासनमा पठाउँदछ, समाजबाट बहिष्कृत बनाउँदछ, एउटा अपहेलित जीवन जिउनलाई बाध्य तुल्याउँदछ र सबै मानिसहरूले तिमी अशुद्ध हो भन्ने कुरा थाहा पाउँदछ। प्रभु, आज हाम्रो शारीरिक रूपमा हामी त्यस्तो किसिमको नभए तापनि हामी आत्मिकी रूपमा अशुद्ध भएको हुन सक्दछौँ। हामीले हाम्रो जीवनबाट प्रभु तपाईँलाई दिनुपर्ने महिमा हामीले आफूले लिएको हुन सक्दछौँ प्रभु। तर आज हामी तपाईँको सामने आउँदछौँ, तपाईँको सामने नम्र हुँदछौँ प्रभु। अनि हामीबाट भएको सबै भुल अपराध गल्तीहरूलाई हामी यसै गरी क्षमा माग्दछौँ। र हाम्रो यो ग्लोबल इन्टरसेसरी प्रेयर मिटिङमा जतिजना जोइन हुनुभएको छ, यो मण्डली परिवारमाथि तपाईँको अनुग्रह कृपा तपाईँले राखिदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद। आजको दिनबाट प्रभु हामी रूपान्तरित जीवन जिउनलाई, नम्र हुनलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुभएको होस्। धन्यवाद दिँदछौँ र सम्पूर्ण आदर भक्ति महिमा इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, समस्त मण्डली परिवारलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले यो वचनबाट धेरै आशिष पाउनुभएको छ। म मेरो आत्मिकी बहिनी शोभालाई यो टाइम ह्यान्ड ओभर गर्छु। Praise the Lord, praise the Lord.
Praise the Lord.